हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई पनि फेरि हाम्रो यो भिडियोमा। र आज भने चाहिँ हामी मेटामर्फिक रकको बारेमा पढ्नेछौँ। हिजो हामीले सेडिमेन्ट्री रकसम्म पढेको थियौँ। What is the metamorphic rock भन्दाखेरि चाहिँ अब मेटामर्फिक रक भनेको चाहिँ those rock which is form by the combination of igneous rock and sedimentary rock. म यहाँ लेख्छु है त यसको definition. Those rocks which are formed by the combination of, यो हामीले सानोमा पनि पढ्यो होला, कम्बिनेसन अफ के भन्दा चाहिँ igneous rock and sedimentary rock है त। Igneous rock and sedimentary rock, sedimentary rock is called. अनि at high pressure and temperature पनि हुन्छ है, एउटा कुरा छुट्यो, at high pressure and temperature है, at high pressure and temperature है त, and temperature. With those rock which are formed by the combination of igneous rock and sedimentary rock at high pressure and temperature भनेको नै हाम्रो के हुन्छ, मेटामर्फिक रक हुन्छ है त। अब मेटामर्फिक रकमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ मेटामर्फिक रकमा चाहिँ मेटामर्फिक भनेको इग्नियस र सेडिमेन्ट्री रकको कम्बिनेसन भएर हुँदो रहेछ। अब कस्तो कस्तो खालको रकहरू चाहिँ इग्नियस र सेडिमेन्ट्री रकको कम्बिनेसनबाट हुन्छ त्यो पढौँ है त। जस्तै म यतापट्टि चाहिँ के गर्छु भन्दा चाहिँ रक्स लेख्छु, ठिक छ। अनि यतापट्टि चाहिँ मैले के लेख्छु भन्दाखेरि चाहिँ मेटामर्फिक रक लेख्छु है त, मेटामर्फिक रक है त, मेटामर्फिक रक। अब जस्तै हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो जस्तै रकहरूको म यहाँ लेख्छु, यतापट्टि इग्नियस रक र सेडिमेन्ट्री रक, र त्यो मेटामर्फिक हुँदा के हुन्छ हामीले त्यो पढौँ है त। पहिला सुरुमा चाहिँ हामीले ग्रेनाइटबाट सुरु गरौँ। ग्रेनाइटलाई चाहिँ मेटामर्फिक गऱ्यो भने के बन्छ भन्दाखेरि चाहिँ त्यो नेस बन्छ है त, नेस बन्छ। त्यसपछि ग्रेनाइटपछि अर्को भनेको हाम्रो साइनाइट। साइनाइटलाई हामीले मेटामर्फिक गऱ्यौँ भने के बन्छ, त्यो पनि नेस बन्छ है त, नेस बन्छ। त्यसपछि ग्रेनाइट साइनाइटपछि कङ्ग्लोमाइराइट भन्छ है, कङ्ग्लोमाइराइट। यसलाई पनि हामीले मेटामर्फिक गऱ्यौँ भने यो पनि के बन्छ, नेस नै बन्छ है त। त्यसपछि अर्को छ हाम्रो स्यान्ड स्टोन है त। स्यान्ड स्टोनलाई हामीले मेटामर्फिक गऱ्यौँ भने यो के बन्छ, स्यान्ड स्टोन भनेको चाहिँ क्वार्जाइट बन्छ है त, QUART quartzite. Sand stone पछि हाम्रो लाइम स्टोन हुन्छ है त, लाइम स्टोन। लाइम स्टोनलाई हामीले मेटामर्फिक गऱ्यौँ भने के बन्छ, यो लाइम स्टोन हाम्रो के बन्छ, मार्बल बन्छ, ठिक छ। लाइम स्टोन मार्बल बन्छ। लाइम स्टोन पछि हाम्रो स्यान्ड स्टोन, लाइम स्टोन र मड स्टोन है त। मड स्टोनलाई हामीले फेरि मेटामर्फिक गऱ्यौँ भने यो के बन्दो रहेछ, मड स्टोन भनेको चाहिँ हाम्रो स्लेट बन्छ है त, स्लेट बन्छ। मड स्टोन पछि हाम्रो के छ अर्को, Sand stone, lime stone, mud stone. Mud stone पछि हाम्रो के छ, सेल, SHALE sale. Sale पनि के हुन्छ हाम्रो स्लेटै बन्छ है त, SLAT स्लेटै बन्छ। त्यसपछि हाम्रो 8 नम्बरमा चाहिँ डोलोमाइट। डोलोमाइटलाई चाहिँ हामीले मेटामर्फिक गऱ्यौँ भने के भन्छ, डोलोमाइट, SCHIST seat भन्छ है, SCHIT हुन्छ है, यो सिट भन्छ है त। अनि त्यसपछि माल भन्ने हुन्छ, MARL माल। माल भनेको नि हाम्रो मार्बल बन्छ, मार्बल बन्छ। र लास्ट अझै एउटा छ 10 नम्बरमा बेसाल्ट, BASALT basalt. Basalt पनि मेटामर्फिक गऱ्यो भने के भन्छ, सिट भन्छ है त। ल, यति हामीले थाहा पायौँ भने मेटामर्फिक भन्दाखेरि के के भन्छ हामीलाई अरू पढ्न सजिलो हुन्छ है त। ल, अब त्यसपछि चाहिँ हामीले अब गुड क्यारेक्टरिस्टिक के अरे what are the good characteristics of stone होइन, त्यो कुराहरू पढौँ है त। अब यो बुझिन्छ होला है, सजिलो छ, ट्याक ट्याक रट्ने हो अनि यो बन्छ है त। यहीँबाट एमसिक्यू सोध्छ, अब त्यो हामीले एमसिक्यू प्र्याक्टिस गर्ने बेला हामीले त्यो कुराहरू पढ्छौँ र अहिलेलाई चाहिँ यति कुराहरू याद हुनु पऱ्यो है त। ल, अब चाहिँ म अर्को टपिकतर्फ लाग्छु, जुन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ good characteristics of a stone. स्टोनको good क्यारेक्टरिस्टिक्सहरू के के हो है त। Good characteristics of a stone है त। स्टोनको गुड क्यारेक्टरिस्टिक्सहरू के के हुन् है त। जस्तै A stone should be के हुनु पर्यो? स्टोन भनेको चाहिँ should be more compact and less porosity हुनु पऱ्यो है त, एन्ड लेस पोरोसिटी हुनु पऱ्यो है त। भनेको चाहिँ अब स्टोन भनेको चाहिँ हाम्रो कम्प्याक्ट हुनु पऱ्यो र त्यसमा पोरहरू चाहिँ कम हुनु पऱ्यो। पोर भयो भने के हुन्छ? त्यसमा चाहिँ हाम्रो अब वाटर गएर बस्छ होइन, अनि त्यो स्टोनको स्ट्रेन्थ चाहिँ त्यस्तो हामीले पाउँदैनौँ जति पाउनु पर्ने हो है त। त्यसपछि सेकेन्ड पोइन्टमा चाहिँ हाम्रो a stone should be free from chalky, CHALKY, chalky and earthy appearance है त, and earthy, EARTHY, earthy appearance है त। अपिरियन्स भनेको स्टोन भनेको चाहिँ चकी अथवा अर्थी एपिरियन्स हुनु भएन है त। अनि त्यसपछि थ्री नम्बरमा चाहिँ the specific gravity of stone should be less than, अब यसमा दुईवटा छ है, कुनै बुकमा चाहिँ हाम्रो 2.5 छ भने कुनै बुकमा चाहिँ 2.4 छ। अब त्यो अप्सन हेरेर हामीले टिक लगाउनु पर्छ है त। अब जुन भनेको छ नजिकै, अब त्यसैमा हामीले लगाउनु पऱ्यो है त। अनि फोर नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ the stone should not absorb water more than 5% of its weight है त, अफ इट्स वेट। उसको आफ्नो चाहिँ 5% वेटभन्दा चाहिँ बढी उसले एब्जर्ब गर्नु भएन। A stone is rejected if it absorb water more than, अब यहाँ पनि दुईवटा, कहीँ 10% भनेको हुन्छ, कहीँ 15% भनेको हुन्छ, तर हामीले नर्मली 10%लाई बढी प्रायोरिटी दिने है। 10% अफ इट्स वेट है त, अफ इट्स वेट। ल, अनि त्यसपछि अझै एउटा फाइभ नम्बर पोइन्ट याद राखौँ, पाँचवटा point. A stone should have minimum crushing strength, CRUSHING, crushing strength, STREN, minimum crushing strength of 100 kg per cm square. A good stone should have crushing strength of, a good stone should have crushing strength of 1000 kg per cm square है त। ल, बुझिन्छ होला। स्टोन अब एउटा मिनिमम क्रसिङ स्ट्रेन्थ भनेको चाहिँ 100 kg per cm square हुनु पऱ्यो। Stone should have crushing strength of, good stone should have the crushing strength of 1000 kg per cm square है त। यो बुझिन्छ होला है त यति। ल, ओके, अब यति बुझिन्छ भने हामी अर्कोतर्फ लागौँ र हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ सम अफ टेक्निकल टर्महरू छ, कुनै थोरै टेक्निकल टर्महरूको बारेमा पढौँ। अनि ल, सम टेक्निकल टर्महरूको बारेमा पढौँ है त। What is quarrying? QUARRYING, quarrying. Quarrying भनेको चाहिँ it is the process of extracting, it is the process of extracting, it is the process of extracting the stone from the rock है त। रकबाट स्टोन एक्सट्र्याक्ट गर्ने प्रोसेसलाई हामीले के भन्छौँ? क्वारिङ भन्छौँ। यो सोधिरहेको हुन्छ इक्जाममा। अनि त्यसपछि कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ क्वारिङ गर्नको लागि भन्दाखेरि चाहिँ तिमीले जम्पर है त, JUMPER, jumper is used as a instrument, As a instrument for quarrying है त, फर क्वारिङ। अनि अब jumper is used as the instrument for quarrying। त्यसपछि अर्को एउटा टर्म के छ भन्दा चाहिँ what is quarry स्याप भन्छ है त। क्वारी स्याप भन्छ है त। क्वारी स्याप भनेको चाहिँ quarry sap is the moisture in a freshly extracted, is the moisture content in the freshly extracted stone है त। जस्तै हामीले फ्रेसली एक्सट्र्याक्ट गरेको जुन स्टोन हुन्छ, त्यसमा मोइस्चर कन्टेन्ट जुन हुन्छ नि, त्यो मोइस्चर कन्टेन्टलाई हामीले क्वारी स्याप भनिन्छ है त। क्वारी स्याप पछि अब मोइस्चर कन्टेन्ट हटाउनु पऱ्यो, त्यसलाई हामीले के गर्ने भन्दा चाहिँ सिजनिङ गर्ने, सिजनिङ अफ स्टोन गर्ने, ठिक छ। Seasoning of stone, seasoning of stone भनेको चाहिँ removing the moisture content from the stone है त। यो नर्मली कतिमा गरिन्छ भन्दाखेरि चाहिँ 6 to 12 month है त, 6देखि 12 महिनासम्म चाहिँ हामीले गरिन्छ, ठिक छ। त्यसपछि अर्को अझै एउटा कुरा छ, ड्रेसिङ अफ स्टोन भन्ने छ। Dressing of stone, dressing of stone, dressing of stone भनेको चाहिँ it is the process of giving, it is the process of giving required shape and size है त। Required, REQUIRED, required shape and size, shape and size to the stone, to the stone। स्टोनलाई जुन हामीले रिक्वायर्ड सेप एन्ड साइज दिन्छौँ नि, त्यसलाई हामीले के भन्छौँ भन्दा ड्रेसिङ अफ स्टोन भन्छौँ, ठिक छ। अब ड्रेसिङ अफ स्टोन पछि एउटा हामीले पढ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब हामीले ड्रेसिङ कति बेला गर्ने भन्दा चाहिँ dressing is done during the seasoning है त। Dressing is done, dressing is done, DRESSING, dressing is done during seasoning of stone, during seasoning of stone है त। सिजनिङ अफ स्टोन गर्ने बेला चाहिँ हामीले ड्रेसिङ गर्छौँ to get smooth surface है त। स्मुथ सर्फेस पाउनको लागि चाहिँ हामीले ड्रेसिङ गर्ने बेला चाहिँ, सिजनिङ गर्ने बेला चाहिँ ड्रेसिङ गर्छ है त। अब यति कुनै टेक्निकल टर्महरू पनि यो यहाँबाट इम्पोर्टेन्ट छ, यो कुराहरू पनि अलिअलि याद राख्नु पर्यो। र अर्को अझै दुई तिनवटा कुराहरू छ। एउटा ल, एउटा भनेको फोलिएसन प्लेन भनेको छ है त। Foliation plane, foliation plane, foliation plane भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फोलिएसन प्लेन भनेको चाहिँ it is the, यो भनेको चाहिँ it is the thin layer of के को भन्दाखेरि चाहिँ मेटामर्फिक रकको है त। जति पनि मेटामर्फिक रकको थिन लेयरहरू हुन्छ, मेटामर्फिक रकको थिन लेयरहरू हुन्छ, त्यसलाई हामीले के भन्ने भन्दा चाहिँ foliation plane। It is the thin layer of metamorphic rock। Foliation plane भनेको मेटामर्फिक रकको थिन लेयरलाई हामीले के भन्ने, फोलिएसन प्लेन भन्ने। अर्को भनेको बेडिङ प्लेन भन्ने हुन्छ है त। बेडिङ प्लेन, बेडिङ प्लेन, ठिक छ, बेडिङ प्लेन भन्ने छ। अनि अझ एउटा भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ क्लिभेज भनेको छ है त। सिएलइए क्लिभेज है त, क्लिभेज, सिएलइबिएजी, क्लिभेज भनेको चाहिँ के हो है त? यो क्लिभेज भनेको है त, अर्को भनेको चाहिँ क्लिभेज है त। अब बेडिङ प्लेन भनेको it is the thin layer of, thin layer भनेको अझ सिट अफ पेपर भन्छ है। थिन लेयर अफ के को भन्दाखेरि चाहिँ सेडिमेन्ट्री रक है त। यो सेडिमेन्ट्री रकको थिन लेयर है त, सेडिमेन्टरी रक, ठिक छ। सेडिमेन्ट्री रकको थिन लेयरलाई हामीले बेडिङ प्लेन भन्छौँ। फोलिएसन प्लेन भनेको मेटामर्फिक रकको थिन लेयरलाई भन्छौँ। क्लिभेज भनेको चाहिँ it is the tendency to split in any direction भन्छ है त, to split in any direction भन्छ। अब यसको इक्जाम्पल भनेको चाहिँ हाम्रो मिका, फिल्डस्पार होइन, जति पनि मिनरलहरू छ, मिका, फिल्डस्पार, फेल्डस्पार एसेक्रा है त। यिनीहरू भनेको चाहिँ हाम्रो क्लिभेज हुन्छ। त्यस tendency to split off in any direction अथवा डिफाइनेट डाइरेक्सन भनेको हाम्रो क्लिभेज, यो बेडिङ प्लेन, फोलिएसन प्लेन। यसमा याद राख्ने foliation, which is a foliation plane भने चाहिँ मेटामर्फिक रकको इक्जाम्पलहरू जुन छ नि, हामीले हिजो पढ्यौँ नि मेटामर्फिकको इक्जाम्पल एलसिएम लिक भनेर। अनि यो सेडिमेन्ट्री रकको, ए सरी, मेटामर्फिकको पढेको छैन, मेटामर्फिकको त यादै राख्नु पऱ्यो, तर सेडिमेन्ट्री रकको एलसिएम लिक भनेर पढेको छौँ, बेडिङ प्लेनमा त्यो काम लाग्छ। क्लिभेज भनेको tendency to split in any direction है त। यसको क्वेसनहरू चाहिँ हामीले एमसिक्यू गर्ने बेला चाहिँ हामीले त्यसलाई कभर गर्छौँ है त, डिस्कस गर्दै अप्सनहरूलाई इलिमिनेट गर्दै गर्छौँ है त। अब यसपछि हाम्रो नेक्स्ट टपिक हाम्रो के छ भन्दाखेरि चाहिँ अब टाइप टेस्ट अफ एसिड, के अरे टेस्ट अफ स्टोन है त। अब स्टोनको टेस्टहरूको बारेमा हामी पढ्छौँ है त। Test of stone, test of स्टोनमा के के छ भन्दाखेरि चाहिँ यसको पनि याद राख्ने तरिका छ। टेस्ट अफ स्टोन है त, TEST test of stone, ठिक छ। अब स्टोनको टेस्टहरू के के हुन्, अब यसको ट्रिक याद राख्ने। अब मेरो आफ्नो ट्रिकहरू छ, अब सबैले आफ्नो आफ्नो ट्रिक बनाउन सक्नुहुन्छ, तर मेरो ट्रिक के छ भन्दा चाहिँ 1 एकस जमिन, 1 एकस जमिन बिमीले किन्यो, बिमीले किन्यो, ठिक छ। ल नेपाली नलेखेको धेरै भएछ। ल हेर्ने, 1 एकस जमिन बिमीले किन्यो। जस्तै अब एकस छ नि, अब यसलाई लेख्नु है, ACCSBMI होइन, बिमी, BMI, 1 एकस जमिन बिमीले किन्यो। एबाट के हुन्छ ल, ए भनेको हाम्रो एसिड टेस्ट, ठिक छ। अनि त्यसपछि यो सी भनेको चाहिँ हाम्रो क्रसिङ टेस्ट, ठिक छ। सरी, यहाँ एएसिएस हुन्छ है, एकसको स्पेलिङ रङ छ है, एएसिएस हुन्छ है, यहाँ एएसिएस हुन्छ है, एक एसस हुन्छ कि एएसिएस एसस हुन्छ है, एएसिएस हुन्छ है, एएसिएस है त। एसिड एट्रेसन, एसिड एट्रेसन, अनि क्रसिङ, CRUSHING crushing, अनि त्यसपछि क्रसिङ टेस्ट, अनि यो भनेको स्मिथ टेस्ट, स्मिथ टेस्ट, यो भनेको चाहिँ ब्रेड टेस्ट, ब्रेड टेस्ट, यो भनेको माइक्रोस्कोपिक टेस्ट, माइक्रोस्कोपिक टेस्ट, अनि अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ इम्प्याक्ट टेस्ट है त, इम्प्याक्ट टेस्ट है त। अब एसिड टेस्ट भनेको चाहिँ हाम्रो कस्तो खालको टेस्टलाई हामीले एसिड टेस्ट भन्छौँ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हामीले वेदर रेसिस्टेन्स पत्ता लगाउनको लागि, वेदर रेसिस्टेन्स पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ, एसिड टेस्ट गर्छौँ। अब एसिड टेस्टमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा यस्तो HCl जुन हुन्छ नि एसिड, 95% वाटर र 95% वाटर, 5% HCl, 5% चाहिँ हामीले एसिड राख्ने होइन, अनि यहाँभित्र चाहिँ हामीले स्टोनलाई राख्ने, ठिक छ। स्टोनलाई राख्ने, स्टोनलाई राखिसकेपछि यसको एजहरू जुन हुन्छ नि, यसको एजहरू कतिको पाउडर फर्ममा भयो होइन, हो त्यो खालको टेस्ट भनेको चाहिँ हाम्रो एसिड टेस्ट हो। भन्न खोजेको यसले चाहिँ वेदर कतिको वेदर जस्तै पानी परेको छ उहरूलाई कतिको रेसिस्ट गर्न सक्छ भन्ने पत्ता लगाउँछ, वेदरिङ रेसिस्टेन्स है त। अनि एट्रिसन टेस्ट भनेको चाहिँ रेट अफ वेयर, यसले चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ, रेट अफ वेयर पत्ता लगाउन सक्छौँ, अथवा चाहिँ रेसिस्टेन्स अगेन्स्ट एब्रासन है त, रेसिस्टेन्स अगेन्स्ट एब्रासन, अगेन्स्ट एब्रासन है त, एब्रासन। त्यसपछि अर्को भनेको हाम्रो क्रसिङ टेस्ट। अनि क्रसिङ टेस्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ स्ट्रेन्थ पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ, स्ट्रेन्थ अफ स्टोन पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ, क्रसिङ टेस्ट गर्छौँ। Which test is carried out to find the strength of stone भन्यो भने चाहिँ हामीले क्रसिङ टेस्टमा टिक गर्नु पर्यो। स्मिथ टेस्ट भनेको चाहिँ हामीले presence of dirty matter, presence of dirty matter है त, डर्टी म्याटर है त। त्यसपछि ब्रेड टेस्ट भनेको इफेक्ट अफ फ्रोस्ट है त, इफेक्ट अफ फ्रोस्ट। ठ्याक्कै यो टेक्निकल टेक्निकल कुराहरू याद राख्यो भने ठ्याक्कै सजिलो हुन्छ, पढ्न पनि टिक लाउनु पनि सजिलो हुन्छ है त। माइक्रोस्कोपिक टेस्ट भनेको ग्रेन साइज पत्ता लगाउनुको लागि युज गरिन्छ, ग्रेन साइज। अनि इम्प्याक्ट टेस्ट भनेको चाहिँ टफनेस पत्ता लगाउनुको लागि युज गरिन्छ, टफनेस है त। ल यति कुरा याद हामीलाई यति कुरा याद भयो भने चाहिँ टेस्ट अफ स्टोन भनेको यही नै हो है। एसिड एट्रिसन सातवटा हुन्छ, 1, 2, 3, 4, 5, 6, 7, सातवटा टेस्ट हुन्छ, यही टेस्ट हो। अब यो वेदर रेसिस्टेन्सको लागि, यसले कति वेयर गर्न सक्छ त्यो वेयरको लागि, क्रसिङ भनेको स्ट्रेन्थ पत्ता लगाउनुको लागि, स्मिथ भनेको डर्टी म्याटर के कति छ त्यो पत्ता लगाउनुको लागि, इफेक्ट अफ फ्रोस्टको कतिको इफेक्ट अफ फ्रोस्ट छ त्यो पत्ता लगाउनुको लागि, अब ग्रेनको साइजहरू कस्तो छ त्यो पत्ता लगाउनुको लागि, इम्प्याक्ट भनेको कतिको टफनेस छ त्यो पत्ता लगाउनुको लागि है त। यति कुरा पढ्यो भने चाहिँ टेस्ट अफ स्टोन भनेको यति नै हो है त। ल, अब यसमा हामीले अलिकति एउटा दुइटा कुराहरू छुटेको छ जस्तो लाग्यो। अब छुटेको कुराहरू के हो भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ जस्तै अब यसमा याद राख्नु पऱ्यो है, यो भनेको डोएल टेस्टिङ मेसिन युज गरिन्छ है। एट्रिसन टेस्ट गर्नको लागि चाहिँ DOWEL, DOWL, Dowel testing machine use गरिन्छ है। यो पत्ता लगाउनुको लागि, एट्रिसन टेस्ट गर्नको लागि। अनि अर्को भनेको चाहिँ हार्डनेस पत्ता लगाउनुको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हार्डनेस पत्ता लगाउनुको लागि डोरी टेस्टिङ मेसिन युज गरिन्छ है। DORR, Dorry testing machine is use to determine the hardness of stone, hardness of stone पत्ता लगाउनुको लागि चाहिँ डोरी टेस्टिङ मेसिन युज गरिन्छ है त। अब त्यसपछि चाहिँ अर्को भनेको मो स्केल होइन, Mohs scale, MOH, Mohs scale is use to determine the hardness of stone है त। Hardness of stone पत्ता लगाउनुको लागि चाहिँ हामीले मो स्केल युज गर्छौँ है त। Mohs scale is use to determine the hardness of stone. अब मो स्केल पछि अर्को भनेको के छ भन्दाखेरि चाहिँ मो स्केल पछि हामीले जस्तै मो स्केलमा पनि हाम्रो रिडिङ हुन्छ। जस्तै यदि हाम्रो हार्डनेस कोफिसियन्ट है त, हार्डनेस कोफिसियन्ट अब यसलाई एचसी भनौँ है। अनि त्यसपछि यतापट्टि चाहिँ हाम्रो अब के हुन्छ त्यो यतापट्टि लेखौँ है त। यदि hardness coefficient HC is less than तिम्रो कति भन्दा चाहिँ 15 भन्दा कम छ भने यो भनेको के हुन्छ? सफ्ट स्टोन हुन्छ, सफ्ट स्टोन। यसलाई हामीले के भन्ने भन्दा सफ्ट स्टोन भन्ने, सफ्ट स्टोन। अनि यदि चाहिँ हार्डनेस कोफिसियन्ट भनेको चाहिँ हाम्रो हार्डनेस कोफिसियन्ट 15देखि लिएर 15 टु 17सम्म लाइ गर्छ भने यसलाई हामीले के भन्ने? मिडियम भन्ने, मिडियम टाइपको स्टोन। अनि त्यसपछि hardness coefficient is greater than 17, 17भन्दा ठुलो छ भने यसलाई हामीले के भन्ने? हार्ड स्टोन भन्ने है त। ल, यति नै होला। ल, स्टोनको बारेमा अब मैले भन्न गरेको कुराहरू यति नै हो। अब टेस्ट अफ स्टोनको बारेमा भइहाल्यो होइन। अब स्टोन लेखिदिन्छु यहाँ। ल, अब यति कुरा नै हुन्छ है त अब हाम्रो स्टोनमा। अब हामीले चाहिँ यसपछि एमसिक्यूहरू हेरौँ, एमसिक्यू गरौँ, त्यसपछि चाहिँ अनि हामीले अरू कुराहरू बुझ्छौँ है त। लगभग यति नै हो। ल, अब स्टोनमा चाहिँ हामीले पहिला सुरुमा के पढ्यौँ भन्दा पहिला सुरुमा हामीले टाइप्स अफ त्यो रक पढ्यौँ, इग्नियस के अरे एउटा चाहिँ जियोलोजिकल, अर्को भनेको चाहिँ हाम्रो केमिकल, फिजिकल होइन। अनि जियोलोजिकलमा इग्नियस, सेडिमेन्ट्री, मेटामर्फिक पढ्यौँ। त्यसपछि हामीले फिजिकलमा स्ट्रेटिफाइड र अनस्ट्रेटिफाइड, स्ट्रेटिफाइड भनेको सेडिमेन्ट्री, अनस्ट्रेटिफाइड भनेको इग्नियस रक, सेडिमेन्ट्री भनेको एलसिएम लिक, अनि इग्नियस भनेको जिडिटिबी होइन। त्यसपछि अर्को भनेको हाम्रो के अरे उतापट्टि हामीले पढ्यौँ केमिकल एग्रिलेसियस, क्यालकेरियस र सिलिकियस। एग्रिलेसियसको इक्जाम्पल काल्स पढ्ने, केबाट केओलिन, Al2O3, अनि यलबाट चाहिँ लेट्रिट र अनि सेल होइन, स्लेट। अनि त्यसपछि अर्को उतापट्टि चाहिँ हाम्रो के अरे सुरुमा एग्रिलेसियस, क्यालकेरियस भनेको लाइमस्टोनवाला होइन, क्याल्सियम भएको लाइमस्टोन र मार्बल याद राख्ने। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के अरे सिलिका भनेको चाहिँ हाम्रो के हुन्छ, सिलिकामा चाहिँ हाम्रो सिलिका भनेको हाम्रो स्यान्ड स्टोन, स्यान्ड स्टोन भनेको ल्याट्रिट होइन, स्यान्ड स्टोनको क्वार्चाइट होइन, क्वार्चाइट याद राख्ने। अनि त्यसपछि एउटा ग्रेनाइट पनि याद राख्ने इक्जाम्पल होइन। त्यसपछि त्यो हाम्रो केमिकल क्लासिफिकेसन भयो, त्यसपछि इग्नियस, सेडिमेन्ट्री, मेटामर्फिक भयो, त्यसपछि क्यारेक्टरिस्टिक्स भयो, क्यारेक्टरिस्टिक्स पछि हाम्रो यो टेस्ट भइहाल्यो होइन। लगभग यति कुराहरू नै छ है त। ल, यति स्टोनको बारेमा पढिसकेपछि अब हामीले स्टोनको लगभग 50वटा जति हामीले क्वेसनहरू एमसिक्यू प्र्याक्टिस गरौँ, अनि त्यसपछि हामी नेक्स्ट टपिकमा जाने है त, सिमेन्टमा। ल, तबसम्मको लागि चाहिँ thank you so much for watching, see you in the next video है त।